नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले तपाईलाई यस भिडियोमा क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ बाँडफाँड हुने मिति घोषणा भएको छ। यो कम्पनीको आइपिओ कहिले बाँडफाँड हुँदैछ, कति किता पर्छ, कतिजनालाई आइपिओ को परेपछि तपाईले कतिमा बेच्ने, यस कम्पनीको भविष्य कस्तो छ, यी सम्पूर्ण कुराको जानकारी म तपाईलाई यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। सबैभन्दा पहिला हामीले यस कम्पनीको वित्तीय अवस्थाको बारेमा चर्चा गर्नेछौँ। किन भन्दाखेरि यस कम्पनीको वित्तीय अवस्था र अहिले नेपाली धितोपत्र बोर्डमा लिस्टिङ भइसकेको गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको बजार मूल्य कति गयो र यस कम्पनीको कति जाने सम्भावना छ, दुवै बीच हामीले तुलना गर्नेछौँ। र गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको 2079-80 सालमा हामीले बुक भ्यालु हेर्ने हो भने 100 रुपियाँ 34 पैसा रहेको छ भने इपिएस 34 पैसा मात्र रहेको छ। त्यसै गरी क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको बुक भ्यालु हेर्ने हो भने चाहिँ 100 रुपियाँ 86 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 86 पैसा रहेको छ र कम्पनी नाफामै गएको हामीले देख्न सक्छौँ। र यी दुवै कम्पनी नाफामा गएका छन् भने क्रेस्टको र गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको खासै वित्तीय अवस्था बराबर नै रहेको छ। अझै अलिकति थोरैले हामीले क्रेस्टको राम्रो देख्न सक्छौँ, अलिकति थोरैले। र आर्थिक वर्ष 2080-81मा क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको बुक भ्यालु भनेको 103 रुपियाँ 27 पैसा रहेको छ भने इपिएस भनेको 2 रुपियाँ 41 पैसा रहेको छ। त्यसै गरी गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आर्थिक वर्ष 2080-81मा बुक भ्यालु 100 रुपियाँ 59 पैसा रहेको छ भने इपिएस भनेको 25 पैसा मात्र रहेको छ। यो आधारमा हामीले हेर्ने हो भने पनि क्रेस्ट अलिकति राम्रो देखियो। र प्रक्षेपित हामीले हेर्ने हो भने आर्थिक वर्ष 2083-84मा गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले बुक भ्यालु 104 रुपियाँ 11 पैसा पुर्याउने लक्ष्य राखेको छ भने इपिएस भनेको 1 रुपियाँ 54 पैसा पुर्याउने कम्पनीले प्रक्षेपित गरेको छ। त्यसै गरी आर्थिक वर्ष 2081-82मा हामीले क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको हेर्ने हो भने 109 रुपियाँ 31 पैसा पुर्याउने प्रक्षेपित गरेको छ। इपिएस पनि 7 रुपियाँ 74 पैसा पुर्याउने प्रक्षेपित गरेको छ। र यो प्रक्षेपितलाई आधार मान्ने हो भने पनि गार्डियन माइक्रो लाइफ इन्सुरेन्स भन्दा क्रेस्ट अगाडि देखियो। र अहिले दोस्रो बजारमा लिस्टिङ भइसकेपछि प्रति किता 2000 सम्म गार्डियन माइक्रो लाइफ इन्सुरेन्स गएको हामीले देख्न सक्छौँ। अहिले पनि 1960 हाराहारी मूल्य रहेको छ प्रति किता। तपाईँले प्रति किता 100 रुपियाँमा परेको कम्पनी प्रति किता 1900 भन्दा माथि अहिले पनि गार्डियन लाइफ माइक्रो इन्सुरेन्स बेच्न सक्नुहुनेछ। त्यसै गरी क्रेस्ट पनि त्यो लेभलमा तपाईँले सजिलोसँग बेच्न सक्नुहुनेछ भनेर हामीले अनुमान गर्न सक्छौँ। किन भन्दाखेरि यी दुवैको सप्लाई एउटै हो र दुवैको वित्तीय अवस्था पनि लगभग उस्तै उस्तै छ र अझै राम्रो हामीले क्रेस्टको देख्न सक्छौँ। र तपाईँले आइपिओ बेच्न हतार भने नगर्नु होला, किन भन्दाखेरि तपाईँले जति होल्ड गर्नुहुन्छ त्यति नै तपाईँको पैसा राम्रो आउनेछ। त्यो भएर पनि तपाईँले बेच्न हतार गर्नु परेन। राम्रो नाफा कमाउनका लागि पनि परे पछाडि तपाईँले होल्ड भने गर्नुहोला। यी दुवैको वित्तीय अवस्था भने हामीले उस्तै उस्तै देख्न सक्छौँ। र कम्तीमा पनि प्रति किता 1500 हाराहारी नपुग्यो भने तपाईँले क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स पनि नबेच्नुहोला। अहिले बुल बजार रहेको अवस्था पनि छ, त्यो भइसकेपछि तपाईँले बेच्न भने हतार गर्नु परेन। अब हामीले क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ त्यसको बारेमा चर्चा गर्नेछौँ। यस कम्पनीको पहिलो कारोबार यदि तल्लो रेन्जमा भयो भने 100 रुपियाँमा हुनेछ भने माथिल्लो रेन्जमा भयो भने यस कम्पनीको पहिलो कारोबार 302 रुपियाँमा हुनेछ र 302 रुपियाँमा नै यस कम्पनीको पहिलो कारोबार भयो भने 10% सर्किट लाग्ने हामीले देख्न सक्छौँ। किन भन्दाखेरि हरेक कम्पनीको माथिल्लो रेन्जमै कारोबार भइरहेको हुन्छ र त्यो भइसके पछाडि यस कम्पनीको पहिलो दिन नै तपाईँले 330 रुपियाँ गएको हामीले देख्न सक्छौँ। पहिलो दिन मूल्य नै यस कम्पनीको राम्रो बढ्नेछ र हरेक दिन यस कम्पनीको सर्किट लाग्दै जानेछ। त्यो भइसकेपछि तपाईँले जहिले यस कम्पनीमा ठुलो भोल्युममा सप्लाई आउँछ र नेगेटिभ सर्किट लाग्न थाल्छ अथवा रातो हुन थाल्छ त्यही दिन तपाईँले बेच्नुभयो भने राम्रो कमाउन सक्नुहुनेछ। यसरी नै तपाईँले विश्लेषण गर्नुहोला। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गर्नेछौँ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ मंगलबार बाँडफाँड हुने भएको छ, अर्थात् पर्सि यस कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। बिक्री प्रबन्धक एनआइएमबी एस क्यापिटलको अनुसार आइपिओ चैत 5 गते कम्पनीकै कार्यालयमा बिहान 8:30 बजे बाँडफाँड हुने भएको हो र कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 13.27 गुणा बढी आवेदन परेको छ भने अन्तिम दिनसम्म कम्पनीको सेयर कुल 20,48,538 जनाले 2,44,92,170 किता सेयरका लागि आवेदन गरेका छन् र यो मागभन्दा बढी आवेदन परेको कारण पनि यस कम्पनीको आइपिओ गोला प्रथा विधिबाट हुनेछ।
र कम्पनीको आइपिओमा 2 अर्ब 44 करोड 92 लाख 17 हजार रुपियाँ बराबरको सेयर माग भएको हो र कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपियाँको 30% ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो भने कम्पनीले प्रथम चरणमा गत माघ 15 गतेदेखि 29 गतेसम्म 10% अर्थात् 2,25,000 किता सेयर श्रम स्वीकृत लिई वैदेशिक रोजगारमा रहेका नेपालीका लागि निष्कासन गरेको थियो भने कुल 5% अर्थात् 1,12,500 किता सामूहिक लगानी कोष, 3% अर्थात् 67,500 किता कर्मचारीका लागि छुट्याइरहेको बाँकी 18,45,000 किता सर्वसाधारण तपाईँहरू सबैका लागि निष्कासन गरेको थियो। र कम्पनीको आइपिओमा आवेदन दिएका आवेदकहरूमध्ये 18,64,000 भन्दा बढीको हात खाली हुने हामीले देख्न सक्छौँ र यो एकदमै थोरैजनालाई पर्ने हामीले थाहा पाउनेछौँ। र यस कम्पनीको आइपिओ भनेको पर्ने भनेको चाहिँ एकदमै थोरैजनालाई पर्नेछ भने 18 लाखभन्दा बढीको हात खाली हुने हामीले देख्न सक्छौँ। यस कम्पनीको आइपिओ पर्ने भनेको 1,84,500 जनालाई 10-10 किताको दरले पर्नेछ र तपाईँहरू पनि 1,84,500 जना मध्ये पर्नुहोस् मेरो तर्फबाट भने शुभकामना छ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।